जेनजी आन्दोलनपछि अपदस्थ भएका दलहरू पुनर्गठनसहित जनतामा जानुपर्नेमा आन्तरिक कलहले फुट्न थालेका छन्। नयाँ र विकल्प भनिनेहरूका लागि यो समय मौका भए पनि उनीहरू समेत तीव्र व्यक्तिगत महत्वाकांक्षाका कारण एक हुन सकिरहेका छैनन्। अर्कोतर्फ एकताको नाममा देखिएको पार्टी फुटको श्रृङ्खला अझ रोचक छ। माओवादीले माओवाद छोड्दा जनार्दन शर्मा र एकीकृत समाजवादीले जनताको बहुदलीय जनवाद छोड्दा घनश्याम भूषाल र झलनाथ खनाल लगायतले छुट्टै बाटो तय गरेका छन्। यता 40 वर्षदेखिको सहयात्रा टुङ्ग्याउँदै माओवादी फुटाएका उपमहासचिव जनार्दन शर्माले प्रगतिशील अभियान घोषणा गरेका छन्। पुष्पकमल दाहाल प्रचण्डले माओवादलाई तिलाञ्जली दिँदै माधव नेपालको नीतिमा आत्मसमर्पण गरेकाले पार्टी छोड्नु परेको शर्माले तर्क गरेका छन्।
त्यो महाधिवेशन सम्पन्न गर्नतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो।
सुरुमा शर्मालाई नारायण काजी श्रेष्ठ, सुदन किराँती लगायतको साथ रहने बुझिए पनि अन्तिम समयमा साथ दिएनन्। बरु राम कार्की लगायत नेताहरू भने जनार्दनसँगै उभिएका छन्। शर्माले आठौं महाधिवेशन यता पार्टीमा नेतृत्व हस्तान्तरणको विषय उठाउँदै आएका थिए। अहिले माओवादीको अध्यक्ष त्यागेको घोषणा गरेका प्रचण्ड 9 दल र समूह एकता गरेर एकीकृत पार्टीको अध्यक्ष बन्न तम्सिएपछि जनार्दन बिच्किएका हुन्। विगतमा माओवाद छोडेर प्रचण्डलाई एक नम्बर भ्रष्टाचारी दावी गर्ने गोपाल किराँती भने माओवाद त्यागेपछि फेरि उनै प्रचण्डलाई समस्या नभई समाधान देख्न थालेका छन्। प्रचण्डको यो कदम अस्तित्व रक्षाको अस्त्रका रूपमा रहँदा माधव नेपालले आफ्नो अस्तित्व जगाउन खोज्दा एकीकृत समाजवादी पनि एकताका नाममा विभाजित भएको छ। एमाले विभाजनका क्रममा साथ दिएका नेताहरूले नै माधवको महत्वाकांक्षाको पछि नलाग्ने भन्दै छुट्टै सङ्घर्ष गर्ने घोषणा गरेका छन्। यसले ससाना 9 शक्ति जोडे पनि माओवादी र एकीकृत समाजवादीले ठूलो शक्ति गुमाएको हिसाबतर्फ ध्यान दिएका छैनन्। यता एमालेमा पनि आन्तरिक असन्तुष्टि तीव्र छ। कम्युनिस्ट एकताको बाधक नै ओलीलाई मानिएका बेला पार्टीभित्र तेस्रो तहका नेताहरूको असन्तोष तीव्र छ। ओली अझै नेतृत्व छाड्ने मनसायमा छैनन्। महाधिवेशनमै गए पनि उनलाई पराजित गर्न नसक्ने अवस्थाले ओलीको आलोचना गर्नेहरू पार्टीमै बस्ने वा विद्रोह गर्ने भन्ने अन्यलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङ, बालेन शाह, सुदन गुरुङ लगायत समाहित हुने तयारी भइरहेका बेला कसले ठूलो पद लिने भन्ने विषय नटुङ्गिँदा व्यक्ति पछि नयाँ दल खुल्ने जोखिम पनि बढेको छ। नेताहरूले आफू जेल जानबाट जोगिन समेत एकीकृत हुनुपर्ने बताउँदा समेत वैकल्पिक शक्तिहरू एक बन्न सकेका छैनन्। पार्टीको महाधिवेशन चुनाव अघि गर्ने वा पछि भन्ने विषयले कङ्ग्रेसमा पनि किचलो बढेको छ। नयाँ नेतृत्वसहित चुनावमा जाने वातावरण नबने रासोपासँग एकीकृत हुन संवादमा रहेका पक्षहरूसँग गगन थापाको कोर टिम समेत निकट छलफलमा रहेको दावी गरिएको छ। भलै यो प्रयास सफल भइसकेको छैन। खास गरी सबैजसो दलहरू त्यसमा पनि पसल खोलेर बसेका कम्युनिस्ट पार्टीहरूमा आएको फुटले कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाएको एकाथरीको टिप्पणीका बीच अरू पार्टी पनि त्यही चरणमा रहँदा यसो हुनुको कारण खोज्न थालिएको छ।
कुरा गर्यो। अब के भने यी सबै काम सक्यो। अब काङ्ग्रेस, एमाले र माओवादी यो तिनटै कम्युनिस्ट सबैको काम अब सकिएको छ। अब नयाँ धार चाहिन्छ भने तपाईँले अहिले हेर्नुभयो भने अमेरिकनहरूको जुन युथहरूको जुन फोर्स छ यहाँ भनिन्छ नि, जस्तै बालनलाई जिताउने त्यही फोर्सले हो भनेको थियो नि, पहिले पनि आएको थियो।
युथ काउन्सिलहरू के?
युथ काउन्सिलहरूको कुरा आइरहेको छ। हो, त्यो युथ काउन्सिलले अब बुढापाकालाई लगानी गर्दैन। हेर्नुहोस् है तपाईँले, अमेरिकाले भारतले अब बुढापाकामाथि लगानी गर्दैन, अब नयाँ जेनजी ग्रुपमाथि अथवा नयाँ जो चाहिँ पहिले सत्तामा थिएनन् अथवा सरकारमा थिएनन् तिनीहरूलाई अगाडि बढाएर उनीहरू मार्फत।
मधेसवादी र अरू केही क्षेत्रीय दलहरूमा पनि त्यस्तै रडाको छ। मधेस प्रदेशमा संसदीय दलको नेता नभई उपहारमा मुख्यमन्त्री पाएको जनमत पार्टीका सतीश कुमार सिंहले जनमत पार्टी फुटाए। जेनजी आन्दोलनपछि अध्यक्ष डाक्टर सीके राउतको राजीनामा मागेका उपाध्यक्ष अब्दुल खान लगायतले पनि नयाँ बाटो रोजेका छन्। उता पारिवारिक कलहले राष्ट्रिय राजनीतिलाई नै प्रदूषित बनाइरहेको नागरिक उन्मुक्ति पार्टीबाट श्रीमान श्रीमती रेशम चौधरी र रञ्जिता श्रेष्ठ अलग भएका छन्। रेशमले आफ्नो अभिभावकत्वमा नयाँ दल खोल्न प्रक्रियामा गएका छन्। यता राप्रपामा पनि अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीचको कलह उत्कर्षमा रहेका बेला राप्रपा नेपालसँग एकताको पहल सुरु गरिएको छ। यसलाई लिङ्गदेनको शक्ति सञ्चयका रूपमा हेरिएको छ। पार्टी एकतालाई सकारात्मक मान्न सकिए पनि एकीकृत शक्ति र समय सापेक्ष एजेन्डाका साथ जनताको फेस गर्नुपर्ने समयमा एकताका नाममा आइरहेको फुट सकारात्मक होइन। राजनैतिक तथा व्यक्तिगत स्वार्थ, पद लोलुपता, हट लगायतका कारण पार्टीहरू लोकतान्त्रिक हुन नसक्दा भएको विद्रोहका कारण फुटको लहर चलेको हो। जबसम्म राजनीति व्यक्तिगत लाभहानि र गुटगत स्वार्थबाट माथि उठेर देश जनताप्रति समर्पित हुन सक्दैन, यस्ता विभाजनका श्रृङ्खलाहरू चलिरहनेछन् र देशले राजनैतिक अस्थिरताको दुष्चक्रबाट कहिल्यै मुक्ति पाउने छैन। पुराना दलहरू नै अस्तित्व रक्षामा रहेको अवस्थामा चुनावमा जानुपर्ने चुनौतीका बीच यो फुटले चुनाव हुने वातावरण समेत बिथोल्न सक्ने वा चुनाव भइहाले पनि अस्थिरता घट्नुको साटो झन बढ्ने खतरा छ। साथै दलहरूभित्रको यो भाँडभैलोले उनीहरू नै चुनाव सार्नुपर्ने प्रस्ताव लिएर प्रधानमन्त्री सुशीला कार्की समक्ष जानुपर्ने अवस्था त आउने होइन भन्ने प्रश्न समेत उठ्न थालेको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।